भन्छ कालो लुगाहरूलाई चाहिँ अझै फुकाल्थ्यो भने अझै राम्रो देख्थ्यो होला होइन। भरान एभिन्यू
यहाँ हर्को साम्पाङको पाइप फुट्नु आँट्यो क्या दाइ।
क्यार्ने हो र अब
उमेर घटाउने आइडिया पनि छ नि दाजु।
के गर्ने लुगा उमेर घटाउनुलाई चाहिँ।
त्यो पहिलेको नागरिकता फ्याल्दैन, अर्को नयाँ निकाल्नु, के गर्नु त, घटाउनु त्यही त नि आइडिया।
हेलो सेवारो नमस्कार सबैजनालाई, हामी भरान एफएमबाट बोलिरहेको छौँ अहिले। हामी चाहिँ अब रातिको समयमा चाहिँ बहराइनको एकदम खतरनाक भिआइपी एरिया एभिन्यूमा चाहिँ हामी चाहिँ रातिको नजारा हेर्नलाई चाहिँ गइरहेका छौँ। तपाईँहरूले नै हेरिदिनु होला राम्रोसँग भन्न चाहन्छु। वर्ष चाहिँ यहाँ आएको 10 वर्ष भयो, तर हामी जस्ताको त्यस्तै छौँ क्या, न पैसा कमाइयो न के नै गरियो, अलिक बुढो चाहिँ भयो होइन लुगा, त्यही भएर फलेतिर जिन्दगी भयो जाने। विदेशमा आएर के भन्छ अरू चाहिँ के गरी उपलब्धि गर्न सकिएन, एउटा उपलब्धि गरियो लुगा, के थाहा छ?
यहाँ भुँडी लगाएको दाजु धेरै रक्सी खाएको।
भुँडी लगाएको अनि अरू कुरो चाहिँ उमेर बढाइयो क्या, अरू भन्ने कुरो चाहिँ के प्रगति गर्न सकिएन। अब यस्तै रहेछ, क्यार्ने हो र अब
उमेर घटाउने आइडिया पनि छ नि दाजु।
के गर्ने लुगा उमेर घटाउनुलाई चाहिँ।
त्यो पहिलेको नागरिकता फ्याल्दैन, अर्को नयाँ निकाल्नु, के गर्नु त, घटाउनु त्यही त नि आइडिया।
छिटो आउनु न हौ लुगा यार, के भलाकर सलाकर भन्दै बसिरहेको हौ।
दाइ। म त जाँडेसी खानु छोडेर चिसोतिर लागेँ है।
हो गुड हेल्थ लुगा,
गुड हेल्थ होइन, गुड भुँडी हुन्छ क्या यसले दाइ।
खोइ भुँडी देखाउनु त कत्रो छ।
नदेखाउ।
यो निलोले चाहिँ हामीलाई चाहिँ 7 वर्ष जेलमा राखेको छ होइन, लोन झिकेको 7 वर्षको यार तनाव भएर हाम्रो लुगाले चाहिँ अघि भनेको 7 वर्ष जेल राख्ने को अरे यसले हो नि त लुगा।
यही हो।
अँ हजुर एकपल्ट के गर्नु नमस्ते गरिदिनु लुगाले। ढोकिदिनु त छोडिहाल्छ कि बा, ढोग्यो भने 7 वर्षलाई कम गरिदिन्छ कि अलिक सजाय। तर यो यसको किन लाइट नबालेको आज
हातको लोड सेडिङ छ अरे दाजु यहाँ।
हो र? यो अलिक छिटो हिँड्नु पऱ्यो, यसरी त हुँदैन नि।
यहाँ हर्को साम्पाङको पाइप फुट्नु आँट्यो क्या दाइ।
के बोल्यो भाइ? हो र, अर्को साम्पाङको पाइपै फुट्नु लाग्यो, लाइट झिमिक झिमिक गरेर दामी छ नि। यो चाहिँ एभिन्यूको चाहिँ होइन भित्रको गेट छिरेर चाहिँ ट्याक्क भित्रको यो चाहिँ एरिया हो, बवाल छ क्या होइन यहाँ एरियाहरू चाहिँ। रात जति रात पर्छ त्यसपछि अनि अझै यहाँ चाहिँ के भन्छ भन्दाखेरि अझै बवाल तरिकाले चाहिँ एकदम रमझम हुन्छ क्या। म चाहिँ के भन्छ नाइट टाइममा चाहिँ लगभग फर्स्ट टाइमै आएको क्या, नत्र पनि म प्रायः आउँदिनँ नि त नाइट टाइमहरूमा चाहिँ म चाहिँ आउँदैन, आएको थिइनँ अहिलेसम्म। तर बवाल हुँदो रहेछ यार। अस्ति म एकपल्ट दिउँसो आएर भिडियो बनाएको थिएँ मैले, दिउँसो चाहिँ त्यति धेरै रमाइलो चाहिँ थिएन, तर नाइट टाइममा चाहिँ एकदम बवाल मजा हुँदो रहेछ। इन्ट्री नम्बर 5 साँच्चै भने कति कति मजा छ क्या होइन, कति रमाइलो, वाउ एकदम नजारा बवाल छ। यहाँबाट कहाँबाट भित्र छिर्छ क्या?
हेरेको होइन मैले मास्छु के।
यहाँबाट हो कि त्यहाँबाट, यहाँबाट बाहिर निस्किने होला क्या? आउनु त यहाँबाट बाहिर निस्किनु आउनु, त्यताबाट छिर्दा नि हुन्छ क्या।
मुत्ने ठाउँ त हेर्नु पर्यो नि त यहाँ।
मुत्ने ठाउँ त कहाँ छ त नि, मलाई पनि थाहा छैन यार। हेर्नु त यो यता त बाहिर हो लुगा, अब फेरि लुगालाई पिसाब आएर फेरि फुल भएछ क्या, अब गाह्रो त्यो छ क्या। साँझतिर चाहिँ यहाँ चाहिँ होइन एकदम बबाल म के भन्छ माहौल हुँदो रहेछ। अझै अब हामी त होइन केटा केटा लुगाहरूसँग आएको नि त, अझै यहाँ हरियो परियो भएको भए अझै राम्रो हुन्थ्यो होला लुगा होइन।
अझै राम्रो हुन्थ्यो। मायाको पोकोहरू दुई चारवटा यसो दायाँ भएको भए त
मायाको पोकोहरू दुई चारवटा दायाँ बायाँ अगाडि पछाडि होइन, सेक्युरिटी गार्ड जस्तो भयो अझ झन् राम्रो हुन्थ्यो होला। तर त्यो चाहिँ हामी अब गर्न चाहेनौँ, हामी सक्दैनौँ क्या, हाम्रो क्षमता छैन विदेशमा होइन लुगा के छ, त्यो क्षमता छैन, त्यो भएर अब त्यो चाहिँ उयो नगरौँ।
छैन, हामी सक्दैनौँ।
यो चाहिँ होइन गरिब भइहाल्यो नि, यहाँ चाहिँ मजाले उयो गर्न पाउँछ क्या। भरान एभिन्यू
त्यो अघि खाएको गन्ध मात्र आउँछ त।
यहाँ त सेकुवाको गन्धै गन्ध आउँदो र कम्ती मजा आउने रहेछ त।
ठ्याक्क पशुपतिमा मान्छे जलाएको स्टाइलको गन्ध आउँदो रहेछ।
पछि त्यो मान्छे चलाएको जस्तो अरे।
पशुपतिमा मान्छे जलाएको जस्तो गन्ध आउने क्या।
तर यार बत्ती सत्ती छैन त यहाँ त, अनि आज त रमाइलो हुन्छ त यहाँ त, खोइ त छैन त,
आत्तेरिका कुलमान घिसिङ झन् विद्युत प्राधिकरणबाट हटेपछि कहाँ लोड सेडिङ।
लो छैन यार। ऊपर पुगेर आउने हो त्यो बोर्डरहरू, ऊ त्यहाँबाट उ गर्ने ठाउँ छ क्या। तर बत्ती सत्ती लाइट चाहिँ छैन यार, लाइट छैन आज।
वाटर ट्याक्सीहरू चाहिँ यहाँबाट चाहिँ एभाइलेबल रहेछ। अब राति हुँदो ए यहाँ सुविधा छ नि त, राति पनि चढ्न पाउने रहेछ कि बोटहरू। त्यो बोटहरू चाहिँ यहाँबाट चाहिँ होइन मेरो टिकट काटेर चाहिँ चढ्न पाउने रहेछ राति चाहिँ। हामी चाहिँ अब टाइम छैन।
चल्छ दाइ यहाँबाट अहिले
खोइ उता सोर न, काउन्टर त्यहाँ छ, काउन्टर त्यहाँ छ त। यो चाहिँ एकदम रमणीय ठाउँ हो बहराइनको एउटा भनौँ न। कहाँ छिर्यो केटाहरू? फाइनल्ली चाहिँ अब हामी चाहिँ यहाँबाट लाग्यौँ, किन भन्दाखेरि हाम्रो टाइम चाहिँ इनफ भइसक्यो। अब हामीलाई छिटोभन्दा छिटो पुग्नुपर्ने कन्डिसन छ। सो अब सानो लागेको, तर यहाँ बाहिर भन्दा त भित्रै माहौल राम्रो रहेछ क्या है, कस्तो राम्रो छ नि यहाँ खाना ट्याक्क। यो मन उडेर भाग्छ, निकै नजिक जाउँ सँगै माया लाउँ। बेलुका चाहिँ यहाँभित्र चाहिँ एकदम रमझम क्या, एकदम बवाल हुने रहेछ। हरियो परियो रङ्गिन बत्ती, बिजुली बत्ती होइन नुनु। यहाँ चाहिँ बेलुका चाहिँ क्या रङ्गिन अब बत्ती सत्ती होइन, बिजुली सिजुली हरियो परियो कालो सबै हेर्न पाइने रहेछ होइन। अझै यो के भन्छ कालो लुगाहरूलाई चाहिँ अझै फुकाल्थ्यो भने अझै राम्रो देख्थ्यो होला होइन, अझै राम्रो सुन्दर हुन्छ होला क्या यहाँ चाहिँ होइन। कस्तो राम्रो डेकोरेसन ट्याक्क पारेर होइन। सो एकदम रमाइलो बहराइन एभिन्यू, कालै लुगा लाउने मात्रै रहेछ, डराइ लाग्ने गरी एलियन के भन्छ अर्कै दुनियाँमा आएको टाइपको फिल हुने क्या होइन। कालै लुगा मात्रै, कालै लुगा गाह्रो छ नि त हौ यहाँ त। किन फोटो खिच्न लगाउने हो, नाच्दिने हो कति कस्तो होइन।
अनि त्यही त भनेको बानी बाह्र
म त नाचिदिन्छु क्या साँच्चै भनेको। यहाँ क्यामेरा चाहिँ मेन चाहिँ अलिक
कडाइ कडा पऱ्यो।
होइन, सूर्य भाइ ठिकै थियो त, तर अलिकति क्यामेराम्यान चाहिँ अलिक नभएर म त नाचिदिन्छु। यहाँबाट निस्किने कहाँ हो त नि? हामी त आएको आएकै गरियो त नि गफको दाममा हो। लुगालाई चाहिँ फेरि पिसाबले च्यापेर फेरि कम्ती गाह्रो भएको होइन यहाँ फेरि। राम्रो छ क्या तपाईँ भित्र खानालाई के भन्छ रेस्टुरेन्टहरू पनि छ राम्रो राम्रो खानालाई, अब बस्नलाई होइन। त्यसरी अब रेस्टुरेन्टहरू पनि छ खानालाई बस्नलाई चाहिँ प्रब्लम छैन। जस मजाले यहाँ चाहिँ घुम्ने गर्ने। यहीँ दुईबाट छिरौँ, अब यहाँ पाँचबाट आएको नि
बाहिर निस्किनु
हुन्छ, यहाँबाट निस्किँदा पनि यस्तो राम्रो छ एरिया चाहिँ। तर सबै कालो लाउने मान्छेहरू मात्रै आउँदो रहेछ यहाँ त, साह्रै अब अप्ठ्यारो हो क्या, कालो लाउने मान्छेहरू मात्रै आउँछ, गाह्रो छ हामीलाई। ल निस्क्यौँ अब भयो, अब नखिचौँ, घाँटी पनि दुख्नु लागेको अब यार।